जेलमा बसिरहनुभएका दुईजना नेताहरूको म एउटा दृष्टान्त देखाउन चाहन्छु। एकजना टोपबहादुर रायमाझी, एकजना बालकृष्ण खाँड। लोकतान्त्रिक आन्दोलनका लागि बालकृष्ण खाँडले लडाइँ त लडेकै होला, योगदान त थियो होला लोकतन्त्र ल्याउनको लागि। टोपबहादुर रायमाझी परिवर्तनको लागि ज्यानको बाजी बारेर बन्दुकै बोकेर हिँडेका हुन्। मतलब यो व्यवस्था ल्याउनमा ती नेताहरूको योगदान त छ, तर यो व्यवस्थामा ताकत यति रहेछ कि योगदान दिएर व्यवस्था ल्याउन लड्नेहरूलाई जेल कोच्ने ताकत त रहेछ नि यहाँभित्र, त्यो ताकत त छ नि। यो ताकतलाई सदुपयोग गर्यो भने गलत गरेको खण्डमा प्रचण्डजी पनि जानुहुन्छ, गलत गरेको खण्डमा शेरबहादुरजी पनि जानुहुन्छ, कुनैजी पनि बाँकी रहनुहुन्न, म पनि बाँकी रहँदैन। व्यवस्थामा त्यो ताकत छ। बस एकपटक हामी त्यो ताकतलाई अजमाउन चाहन्छौँ, त्यसलाई सदुपयोग गर्न चाहन्छौँ। भएन सकिएन छ भने संसारले विकल्प खोजेको छ, हामी पनि खोजौँला। यसलाई लुटेर खाने काम गरियो, त्यसकारणले यसलाई सदुपयोग गरौँ भनेर हामीले यो व्यवस्थाभित्र कैयौँ प्रश्न हुँदा पनि मानेर जाने, संविधानलाई मानेर जाने, व्यवस्थालाई मानेर जाने, परिवर्तनलाई मानेर जाने भनेका हौँ। जनताका लागि स्वास्थ्य उपचार ल्याउँछु भनेर लडेको लडाकु योद्धा क्रान्तिकारी मान्छे सत्तामा पुगेपछि आफूलाई हाच्छिउँ आउँदा सिङ्गापुर पुग्यो, तर जनतालाई सिटामोल दिएन। त्यो लडाइँ हो हाम्रो, हामीले त्यो लड्न खोजेको हो। मलाई हिजो युद्धका बेलामा, माओवादी जनयुद्धका बेलामा लागेका प्रचण्ड बाबुरामजीहरूको नियत के थियो त्यसमा मलाई केही पनि भन्नु छैन। तर हिजो त्यो गोली खाएर मरेको मान्छे चाहिँ यो देशमा परिवर्तन ल्याउँछु भनेरै मरेको हो, त्यो कुनै स्वार्थले मरेको होइन। त्यसको रगत त देशको लागि नै झरेर खसेको हो नि। हो, तिनको सम्मान चाहिँ हामी गर्न चाहन्छौँ। परिवर्तनका हरेक कालखण्डमा शहीद भएका मानिसहरूले यो देशमा परिवर्तन ल्याउँछु भनेर शहीद भएका हुन्। ती नेताहरूको मलाई परवाह छैन, जसले स्वार्थवश गरे कि निस्वार्थ राजनीति गरे। बाटोमा हिँड्दैखेरि घरबाट बाहिर निकाल्दाखेरि नै तिनको मनमा कालो थियो कि हिँड्दा हिँड्दै कालो भए, मलाई त्यसमा जानु छैन। तर यो देशको परिवर्तनको लागि बलिदान दिएका मानिसहरूले साँच्चै नै परिवर्तन चाहेका हुन्। तिनले जनताको पहुँच स्वास्थ्य शिक्षामा खोजेका हुन्, तिनले जनताको पहुँच सुशासनमा खोजेका हुन्। बस तिनका लागि हामी परिवर्तन र व्यवस्थालाई मानेर संविधानलाई अक्षरशः पालन गरेर प्रश्नहरू हुँदा हुँदै पनि थाती राखेर अगाडि बढ्ने अठोट लिएर हिँडेका राजनीतिक दल हौँ। मान्छे लड्नका लागि एक एक मिनटमा तयार भएर बसेको छ। के त्यो लड्नमा मद्दत गर्ने अभिव्यक्तिहरू दिने त हामीले? यहाँ किन बोल्नु भएन, त्यहाँ किन बोल्नु भएन, बारम्बार प्रश्नहरू आइरहन्छ। मैले बारम्बार भन्ने गरेको छु, हामीले बोल्दाखेरि सद्भाव खलबलिन्छ भने नबोल्नु राम्रो हुन्छ, सद्भाव बनिरहेको छ भने मात्र बोल्न सक्नुपर्छ। एउटा बोलीमा, एउटा व्यवहारमा, एउटा गतिविधिमा धेरै कुरा अड्किएको हुन्छ। हाम्रो जस्तो समाज जहाँ अनेक किसिमका विभेदहरू छन्, त्यस्तो समाजमा दिने अभिव्यक्तिहरू जिम्मेवारी पुग्नका अभिव्यक्तिहरू हुन सक्छन्, हुनुपर्छ। त्यसकारणले जिम्मेवार भएर हामी अभिव्यक्त हुनुपर्छ भनेर हामी कैयौँ कुराहरूमा सचेत रहँदै आएका छौँ। अहिले पनि कतिपय मान्छेहरू प्रश्नहरू सोध्नुहुन्छ, त्यो प्रश्नभित्र एउटा नियत बसेको हुन्छ। आजै मैले बोलेका कुराहरूलाई जति बङ्ग्याएर हाले पनि हुन्छ। त्यो अब त्यस्तो बङ्ग्याएर टिङ्ग्याएर गलत हेडलाइन लिएर तपाईँलाई र हामीलाई जुधाउने, एउटा जाति र अर्को जातिलाई लडाउने, भिडाउने अभिव्यक्ति दिने त्यस्ता मिडिया हेर्दा पनि नहेर्नुहोस्, त्यस्ता सोसियल मिडिया अकाउन्ट भएका मान्छेहरूलाई ब्लक गर्नुहोस्। समाजको सद्भाव खलबलाउने मान्छेहरूलाई किन फलो गर्नु पर्यो? यो समाज सद्भाव रोप्ने मान्छेहरूलाई खोज्ने हो। फुल रोप्ने मान्छेहरूलाई खोजी खोजी माया गरौँ, काँडाले घोच्ने मान्छेहरूबाट टाढा बसौँ। हामीलाई कति घोच्ने? हाम्रो दुश्मनी भनेको हाम्रो दुश्मन एक अर्काको होइन, एउटा जाति र अर्को जाति नेपालीको दुश्मन हो, एउटा समुदाय अर्को समुदायको दुश्मन हो। हाम्रो दुश्मन त साझा छ, हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, साझा दुश्मन हो त्यो, हर एक नेपालीको दुश्मन हो। हाम्रो लडाइँ त्यो दुश्मनसँग हो, एक अर्कासँग होइन। तपाईँ र म लड्ने होइन, हामी सबै मिलेर व्यथिति विरुद्ध लड्ने हो, भ्रष्टाचारका विरुद्ध लड्ने हो। आज जातीय सद्भाव भड्काउन पाइयो भने त भ्रष्टाचारका यत्रा काण्डहरू सामसुम थामथुम हुन्छन् होला भनेर केही मान्छे त्यतातिर तपाईँलाई आगो झोसिरहेका छन्। खबरदार, त्यो आगोमा म पेट्रोल हाल्दिनँ, म मट्टी तेल हाल्दिनँ, पानी छ भने म पानी हाल्छु। हो, नेपालको कानुनलाई मिच्न पाइँदैन, संविधानले भनेको कुरा गर्न पाइँदैन। मलाई सोधिरहेको हुन्छन्, सामान्य कुरा हामीलाई सोधिरहेको हुन्छन्, पाइँदैन कसैले पनि। कानुनले भनेको छ। यही अहिले भइरहेको कुराहरूमा मान्छेले अनेक प्रश्नहरू गरिरहेका छन्। संविधानले स्पष्ट भनेको छ गाई गोरी काट्न पाइँदैन भनेर, कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन, कानुनले भनेको छ। कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने, म कानुन मान्दिनँ भन्न पाइँदैन, किनकि त्यो संविधान, त्यो कानुन हामी सबैले विभिन्न देशका मानिसहरू बसेर, विभिन्न समुदाय, जात जाति, धर्मावलम्बीहरू बसेर बनाएको होइन र त्यसलाई हामीले पालना गर्नै पर्छ, त्यो हाम्रो कर्तव्य हो।
एकअर्काको आस्था र विश्वासमा आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन। कानुन विपरीत कार्य हामी कसैले पनि गर्नु हुँदैन। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सद्भाव खलबल्याउने कुरा, एकअर्काको बीचमा वैमनस्यता खडा गर्ने कुरा र त्यसबाट राजनीतिको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन। किनकि हामी एकअर्कामा लड्न भिड्नका लागि आएका होइनौँ, हामीले मिलेर व्यथिति विरुद्ध लड्नुपर्नेछ। बल्ल त हामी एउटा ठाउँमा आइपुगेका छौँ, हामी मतपत्रका माध्यमबाट व्यथितिहरूको अन्त्य गर्नका लागि आइपुगेका छौँ। एकदमै सामान्य कुरा छ। अब मैले अहिले भनेको यही कुरा तपाईँहरू सामु मैले प्रस्तुत गरेँ। यही कुरालाई बङ्ग्याएर टिङ्ग्याएर आफ्नो स्वाद अनुसार पस्कने मान्छेहरूदेखि सावधान। तिनले समाजमा द्वन्द्व चाहेका छन्। लामो समयदेखि कसरी हुन्छ समाजलाई द्वन्द्वमा लैजाने र त्यहाँबाट रोटी सेक्न भनेर मान्छेहरू लागेका छैनन् र तिनलाई मलजल हुने काम हामी कसैले पनि नगरौँ। सकिन्छ सद्भाव बाँडौँ, सकिँदैन भने सद्भाव बिथोलिने, एकअर्काबीच वैमनस्यता कायम हुने त्यस्ता कार्यहरू सबैले रोक्नुपर्ने हुन्छ। संवेदनशील बेला हो यो। जब संवेदनशील विषय हुन्छन्, जब संवेदनशील कुराहरू आउँछन्, त्यसमा अभिव्यक्ति दिँदा, क्रियाकलापहरू गर्दा हामी अत्यन्त जिम्मेवार भएर अगाडि बढ्नुपर्छ। त्यसैले कानुनले नगर्नु भनेका चिजहरू गर्न पाइँदैन, एकदमै सामान्य कुरा हो यो। र जो कोहीले नियतवश गरेर सद्भाव बिथोल्न खोजेको छ, उसले जानाजान तपाईँ हामीलाई लडाउन खोजेको छ, त्यो लडाउन खोज्ने मान्छेको भड्काउमा लागेर लड्ने काम बन्द गरौँ। हामी लड्ने होइन, एकअर्कासँग लड्ने होइन। त्यस्ता व्यथिति, विसङ्गति र त्यस्ता लुकेर तपाईँले र मलाई लडाउन खोज्ने मान्छेहरूसँग लड्ने हो। अब मन लागेको हेडलाइन राखेर प्रचार गर्नुहोस्, मन लागेको शीर्षक लेखेर यसलाई फाइदा लिनुहोस्, बेफाइदा लिनुहोस्, तपाईँको इच्छा। आज जीवनजल नपाएर मान्छेहरूलाई बाटोमा सुत्केरी हुने अवस्था हुँदाखेरि हिजो गाली गर्नेहरूले, आलोचना गर्नेहरूले जब कालीकोटमा हामी जाँदाखेरि बाटोमा सुत्केरी भएको दृश्य देख्यौँ र आम जनतासँग सहयोग लिएर त्यो दुर्गम कालीकोटमा हामीले एउटा अस्पताल बनायौँ नि, गाली गर्नेहरूले त अस्पताल बनाउँदा पनि गाली नै गरेका थिए। तिनको डरले घरभित्र लुकेको भए म आज तपाईँहरू समक्ष यसरी खडा हुने थिइनँ। म तिनीसँग डराउँदिनँ। हिजो जब कोरोनाको कहर चलेको थियो, जब दोस्रो भेरिएन्ट आएको थियो, त्यतिखेर यति धेरै खतरा थियो, घरैभित्र पनि हामी लुकेर बस्नुपर्ने अवस्था आएको थियो। कैयौँ मान्छेहरू लुके, नीति निर्माताहरू लुके, नेताहरू लुके, लिटरल्ली अनुहार लुकाएर एउटा दुईटा तिनटा चारवटा मास्क लगाएर अनुहार छेकेर लुके। तर हामी ज्यानको बाजी लगाएर यहीँ टोखामा वरपर पनि घुमेको थिएँ, ज्यानको बाजी लगाएर नेपाली जनतालाई बचाउनको लागि अक्सिजनको जोहो गर्न हिँड्यौँ। गाली गर्नेहरूले, आलोचना गर्नेहरूले त त्यसरी मान्छे बचाउँदा पनि आलोचना गरे, चरित्र हत्या गरे, लोभी भने, पापी भने, खायो भने हामीले त्यसको चिन्ता गरेनौँ। त्यसरी डराएर लुकेर हिँड्ने मान्छे त नेता हुँदैन। त्यसरी अगाडि बढ्ने मान्छे समस्यासँग भाग्ने होइन, समस्यासँग डटेर सामना गर्ने हो, छाती खोलेर सामना गर्ने हो, शिर ठडाएर सामना गर्ने हो, आँखामा आँखा जुदाएर सामना गर्ने हो।